एरिया अफ ट्रायङ्गलको टपिक्सबाट मैले तपाईहरुलाई एउटा सर्ट क्वेसन गर्न लागिरहेको छु। यदि तपाईहरुलाई मन पर्यो भने, यो भिडियो चाहिँ तपाईहरुलाई मन पर्यो भने सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। र यसलाई कसरी गर्न सकिन्छ त भन्ने कुराहरू मैले योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ यसको फर्मुलाहरू प्रुभ गर्ने र यसको फर्मुलाहरू लेखिदिएको छु। र यो कुराहरूलाई चाहिँ तपाईहरुलाई चाहिँ यो चाहिँ एक्सर्साइजको लागि एक्सर्साइज नै हो। त्यो हुनाले यो एक्सर्साइज चाहिँ मैले तपाईहरुलाई कसरी गर्न सकिन्छ भन्ने कुराहरू देखाएको छु। जस्तै यहाँ सल्युसन गर्दाखेरि कसरी गर्ने भन्ने कुरा, त्यो पर्पेन्डिकुलर चाहिँ कहाँ ड्रन गरिएको छ त्यो लाइन टच भएको लाइनलाई चाहिँ हामी बेस भन्छौँ। यो पर्पेन्डिकुलर एडी हो, यो पर्पेन्डिकुलर चाहिँ कहाँ छ, यो बिसी भन्नेमा छ। त्यसैले एडी चाहिँ हाइट हो भने त्यो ट्रायङ्गलको बिसी चाहिँ के हो, त्यसको बेस हो। त्यही हुनाले गर्दाखेरि यसलाई चाहिँ हामी के भन्छौँ, base B equals to 10 centimeter र हाइट कति छ भन्दाखेरि 8 सेन्टिमिटर छ र area of triangle ABC equals to 1/2 into base into height. 1/2 भनेको 1/2 B भनेको कति छ भने 10 छ इन्टु हाइट भनेको 8 छ भनेपछि कति भयो भने 40 सेन्टिमिटर स्क्वायर हो। यसलाई हामीले यसरी गर्नुपर्छ। Therefore area of triangle ABC equals to 40 centimeter square छ। हामी यसलाई यसरी गर्न सक्छौँ। यो फेरि एउटा नेक्स्ट क्वेसन छ। यो नेक्स्ट क्वेसनलाई कसो गर्ने भन्दाखेरि यसलाई पनि यसको चाहिँ हाम्रो ठ्याक्कै के छैन भन्दाखेरि हाइट छैन, बेस छैन। त्यो हाइट र बेस नभएको कारणले गर्दाखेरि यसमा चाहिँ हाइट बेस नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले कसरी रिलेट गर्छौँ भन्दाखेरि यो जेडको जस्ट अपोजिटलाई हामी स्मल जेडले र यसको वाइको जस्ट अपोजिटलाई हामी स्मल वाइले र यो एक्सको जस्ट अपोजिटलाई हामी केले गर्छौँ, स्मल एक्सले डिनोट गर्छौँ। र त्यसैले गर्दाखेरि हामी यसमा चाहिँ के गर्छौँ भने x equals to 4 centimeter, y equals to 5 centimeter र z equals to कति छ, 6 सेन्टिमिटर छ। यस्तो गरिसकेपछि हामीलाई थाहा छ कि सेमी पेरिमिटर निकाल्ने फर्मुला। यो सेमी पेरिमिटर निकाल्ने फर्मुला के हो त भन्दाखेरि s equals to x plus y plus z upon 2 छ। भनेपछि x भनेको ठाउँमा 4 प्लस y भन्ने ठाउँमा 5 प्लस z भन्ने ठाउँमा 6 छ भने अपन 2 छ। कति भयो भन्दाखेरि यस चाहिँ 6 र 5 ले 11, 11 र 15 भयो, 15 डिभाइड बाई 2 भयो। अब यो चाहिँ के हो त भन्दाखेरि देयरफोर सेमी पेरिमिटर चाहिँ कति भयो, 7.5 सेन्टिमिटर निस्क्यो। यस्तो बेला चाहिँ हामीले यसरी गर्छौँ र यसलाई गरिसकेपछि हामीलाई के थाहा छ भने एरियाको फर्मुला थाहा छ। Area of triangle X X Y Z equals to root under S S minus X S minus Y S minus Z छ। यसो गरिसकेपछि अब के गर्छौँ भन्दाखेरि S भनेको ठाउँमा कति छ भन्दाखेरि 7.5, 7.5 माइनस x भन्ने ठाउँमा कति छ, x भन्ने ठाउँमा 4 छ इन्टु 7.5 माइनस y भन्ने ठाउँमा 5 छ, 7.5 माइनस z भन्ने ठाउँमा 6 छ। भनेपछि यसलाई यसो गर्छौँ। अब यो कति रहेछ भन्दाखेरि 7.5 इन्टु यो र यो सब्ट्र्याक्ट गर्दा 3.5 इन्टु यो र यो सब्ट्र्याक्ट गर्दाखेरि 2.5 इन्टु यो चाहिँ 1.5 छ।
अब यसलाई हेरौँ, यसको 98.43 हुँदो रहेछ, 0.43। अब यसको रुट अन्डर निकाल्नलाई हामीले therefore area of triangle XYZ equals to 9.97 centimeter square रहेछ। अब यो फेरि अर्को एउटा क्वेसन छ, यसलाई सोल्युसन गर्ने तरिका कसरी भन्ने कुरा छ। यो एउटा प्यारालोग्राम हो। प्यारालोग्रामको एरिया निकाल्नु भनेको छ। यो प्यारालोग्रामको एरिया निकाल्नलाई के गर्नु पर्यो भने यो ट्रायङ्गलको एरिया निकाल्नु पर्यो। फर्स्ट अफ अल एबिसी ट्रायङ्गलको एरिया निकाल्ने साथ त्यसलाई टूले मल्टिप्लाई गरेपछि यो प्यारालोग्रामको एरिया आउँछ। किन भन्दा प्यारालोग्राममा चाहिँ त्यो डायगोनल साइडहरू चाहिँ एड गरिदिएको छ भने त्यो चाहिँ के हुन्छ भने प्यारालोग्रामको ठिक्क हाफ चाहिँ त्यो एरियाको, त्यो ट्रायङ्गलको एरिया हुन्छ। जस्तै यसलाई पनि के गरौँ भने small a equals to 13 centimeter, यो त अघि नै मैले भनिसकेँ, र small b equals to 15 centimeter र small c equals to 14 centimeter छ। यो हुने साथ सेमी पेरिमिटरको फर्मुला के हो भन्दाखेरि a plus b plus c upon 2 हो। यो गर्ने साथ हाम्रो कति हुन्छ त भन्दा 13 plus 15 plus 14 divide by 2 हुन्छ। यो गर्ने साथ अब हाम्रो कति हुन्छ त भन्दा 4 5 9 9 र 3 र 12 को 2 4 डिभाइड बाई 2 कति भयो? 2 1 21 हुँदो रहेछ। अब एरिया अफ ट्रायङ्गल एबिसीमा हेरौँ। एबिसीमा के हो? Semi perimeter A S minus B S minus C हो। अब यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि 21 21 minus 13, 21 minus 15, 21 minus 14। अब यो कति आयो भन्दाखेरि 21 इन्टु यो र यो सब्ट्र्याक्ट गर्ने साथ कति बाँकी रह्यो भन्दाखेरि 8 इन्टु यो र यो 6 इन्टु यो र यो 7। अब यो मल्टिप्लाई गर्नुहोस् कति हुन्छ? 756 root under. Therefore area of triangle ABC equals to यसको 84 सेन्टिमिटर स्क्वायर हुँदो रहेछ। यसको रुट अन्डरबाट निकाल्यो। अब area of the parallelogram, therefore area of parallelogram ABCD 84 into 2 equals to यो मल्टिप्लाई गर्दा 8 6 1 सेन्टिमिटर स्क्वायर हुँदो रहेछ। अब त्यस्तै यसलाई कसरी निकाल्ने त भन्दाखेरि, यसलाई चाहिँ कसरी गर्ने त भन्दाखेरि first of all ABD area निकाल्ने, एबिडी को ट्रायङ्गलको एरिया निकाल्ने। यसमा पनि के हुनेछ भने सोलुसन गर्दाखेरि A equals to 20 centimeter र यो D equals to 20 centimeter र अर्को B equals to 15 centimeter। अब सेमी पेरिमिटरको formula A plus B plus D divide by 2 आयो। ए भनेको 20 plus 20 plus 15 divide by 2 भयो। यो भनेको 55 डिभाइड बाई 2 भयो। यो कति आउँदो रहेछ भन्दाखेरि 27.5 सेन्टिमिटर आउँदो रहेछ। यस्तो आइसकेपछि अब हामीले फेरि के गर्छौँ त भन्दाखेरि एरिया अफ ट्रायङ्गल एबिडी को ट्रायङ्गलको एरिया फर्मुला निकाल्छौँ। S, S minus A, S minus B, S minus D। यसो गरिसकेपछि अब हामीले के गर्न सक्छौँ भन्दाखेरि एस भनेको 27.5, 27.5 minus 20, 27.5 minus 20 र 27.5 minus 15 गरिदिन्छौँ। अब यो र यो कति भयो भन्दाखेरि 27.5 इन्टु यो र यो मल्टिप्लाई गर्दाखेरि, सब्ट्र्याक्ट गर्दा माइनस यो भयो, यो र यो पनि 7.5 भयो इन्टु यो र यो 12.5 रह्यो। अब मल्टिप्लाई गरौँ। अब यसलाई 19335.93 हुँदो रहेछ, 139.05 सेन्टिमिटर स्क्वायर रहेछ। यसको एरिया चाहिँ यति आयो, यसको एरिया चाहिँ यति आयो। अब बाँकी रह्यो फेरि नेक्स्टको एरिया। अब यो नेक्स्टमा जानलाई अब फेरि यसको नेक्स्टमा जानु पर्यो। अगेन गर्नुहोस्, अगेन अब फेरि जानुहोस्। B equals to 14 centimeter, D equals to 16 centimeter र C equals to 20 centimeter भयो। सेमी पेरिमिटर फेरि निकाल्ने, B plus C plus D divide by 2, 14 plus 16 plus 20 plus 16 divide by 2 कति आयो भन्दाखेरि 5 divide by 2 equals to 25 centimeter रहँदो रहेछ। B D C equals to S, S minus B, S minus C, S minus D। अब S भनेमा 25, 25 minus B भनेको कति छ? 14 छ। 25 minus C भन्ने ठाउँमा 20 छ। 25 minus D भन्ने ठाउँमा 16 छ। 25 इन्टु यो र यो सब्ट्र्याक्ट गर्नुहोस्, 1 1 11, यो र यो गर्नु 5 इन्टु यो र यो 9। अब रह्यो कति? मल्टिप्लाई 12 37 5, 111.24 सेन्टिमिटर स्क्वायर रहेछ। अब यो र यसलाई एड गरिदिनुहोस्। Therefore यो area of ABCD is equals to 139.05 plus यसलाई एड गर्नुहोस् 111.24, कति आयो भनेर 250.29 सेन्टिमिटर स्क्वायर छ। यति रहेछ एन्सर।